दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अर्घाखाँचीदेखि आएका रवि लामिछाने र पोखराबाट आएका बालेन शाहको रूपन्देहीमा भेटघाट। रूपन्देहीमा रवि लामिछाने र बालेन्द्र शाहको भयो यस्तो कुराकानी, एकैसाथ देखिए रवि र बालेन। एमसीसी पास भएपछि अमेरिकी सेना नेपालमा आयो भने मलाई थानकोटको डाँडो कटाइदिनु होला भनेका गगन थापाले के भन्छन् त? अमेरिकी सेना आइपुगे नेपालमा, आइपिसी कमान्डर काठमाडौँमा, खास कारण के हो त, किन आयो त अमेरिकी सेना, यसको पुरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको 3 दिनको भ्रमणमा 50,000 भन्दा बढी व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेको खुलासा। रवि लामिछाने पुग्दा जहाँ पनि देखियो यस्तो भिडभाड। रवि लामिछाने र बालेन शाहको क्रेजले ठूला दलहरूमा तरङ्ग। भोट दिइरहँदा हजार पटक सोचेर मात्र दिनुहोला राजेन्द्र लिङ्गदेन, भोट दिनु र छोरी दिनु एउटै कुरा हो। रोकिएको ट्रकमा ठोकिएर मोटरसाइकल चालकको मृत्यु। हात्तीभन्दा हल्ला ठुलो, ज्ञानेन्द्र आए हात हल्लाए, निर्मल निवासमा गए, केही पनि हुन सकेन। छत्तीसघाटमा मोटरेबल पुल निर्माण। रासपा र नेकपाका नेता राष्ट्रिय एकता दलमा प्रवेश। कुनै समस्या छैन, संगठन नै हाम्रो मुख्य आधार हो, गगन कुमार थापाको जिकिर। गगन थापाले जित्ने सम्भावना कति? अमरेश कुमार सिंह भन्छन् 10,000 भन्दा बढी मतान्तरले जित्छु। मागमा प्रचण्ड सीता र प्रकाश दाहाल सँगै बसेको कोठामा पुग्दा भक्कानिए प्रचण्ड। बालेन शाह र रवि लामिछानेको लहर छ, मैले 10,000 भोट अन्तरले चुनाव जित्छु, अमरेश कुमार सिंहको भनाई। गौरमा करदाता सेवा कार्यालय सार्ने तयारी विरुद्ध आन्दोलन जारी। जिल्लामा आज बालेनको चुनावी कार्यक्रम, मापदण्ड अनुसार विद्युत आयोजनाले पानी नछाड्दा सुक्यो मादी खोला। गोताखोरले निकाल्यो फेवातालमा खसेको कार, अचेत भेटिए युवक बाँचेनन्। फेवातालमा कार खस्दा चालकको मृत्यु। र झापा क्षेत्र नम्बर 5 मा तानिँदै चुनावी माहौल, दल र स्वतन्त्र पक्षका दुवै उम्मेद्वार घर दैलोमा सक्रिय। केपी शर्मा ओलीसँग जनताले उठाउँदैछन् यसरी आवाज, केपी ओलीलाई पारे आफ्नै कार्यकर्ताले ख्याक ख्याक्ती। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेनले छोरी दिनु र भोट दिनु एउटै भएकाले सोच विचार गरेर मत दिन आग्रह गरेका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं पूर्व उप प्रधानमन्त्री कमल थापाले आफूले नेपाली काङ्ग्रेसले पनि वामपन्थी विचार र संवाहक शक्तिको रूपमा लिएको बताएका छन्। शनिबार फागुन 2 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो टिप्पणी गरेका छन्। विगत लामो समयदेखि नेपालको राष्ट्रिय राजनीतिमा वामपन्थी विचार र शक्तिहरूको वर्चस्व रहेको उल्लेख गरेका छन्। काङ्ग्रेसले पनि सोही विचारधारा अनुसार आफूलाई अगाडि बढाएको उनले जिकिर गरेका छन्। मैले नेपाली काङ्ग्रेस वामपन्थी विचार र शक्तिको संवाहकको रूपमा लिएको छु, किनभने राजनीतिक शास्त्रमा समाजमा पनि लेफ्ट ओरिएन्टेड पोलिटिकल आइडियोलोजीको रूपमा लिने गरिन्छ। उनले भनेका छन्, यो 70 वर्ष लामो वैचारिक यात्रामा उग्र साम्राज्यवाददेखि प्रजातान्त्रिक समाजवाद नै हाबी रह्यो। उनले नेपाली समाजमा बौद्धिक मूल्य, मान्यता र परम्पराले जरो गाडेर बसेको भए पनि यसको विपरीत साम्यवाद, मार्क्सवाद र समाजवादले डोर्याउने काम भएको मुलुकमा विडम्बनापूर्ण अवस्था रहेको टिप्पणी गरेका छन्। त्यो विरोधाभासले मलाई घचघचाइराखेको थियो, त्यो विडम्बनाको अन्त्य हुनुपर्छ भन्ने मेरो मान्यता हो, उनले बताएका छन्। पत्रकार निमकान्त पाण्डेले नेपालमा अमेरिकी सेना हिजो मात्रै आएको खुलासा गरेका छन्। आइपिएस कमान्डर सहित अमेरिकी सेना नेपाल आएको उनले खुलासा गरेका छन्। एमसीसी पास गर्ने बेला गगन थापाले छाती पिट्दै अमेरिकी सेना नआउने भन्दै गरेको दाबीलाई मात खुवाउने गरी अमेरिकी सेना नेपालमा आएको जिकिर गरेका छन्। अमेरिकी सेना नेपालमा किन आयो, के को लागि आयो भन्ने कुराको विश्लेषण हुन बाँकी रहेको भन्दै गगन थापा जस्ता व्यक्तिहरूले देशमा भूरान्तिक द्वन्द्व बढाउन सक्ने सम्भावना भएको बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि नेपालमा कसैको अथोरिटी बिना किन नेपालमा अमेरिकी सेना आयो भनेर आवाज उठाउनु पर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता अमरेश कुमार सिंहले आफूले निर्वाचन जित्ने दावी गरिरहँदा गगन थापाले पनि निर्वाचन जित्न कुनै समस्या नरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले चुनाव लड्न सर्लाही झरेपछि सिङ्गो मधेसमा त्यसको चर्को आलोचना भइराखेको छ। गगन उम्मेद्वार रहेको सर्लाही 4मा झनै रौनक छाएको छ। पछिल्लो पटक स्वतन्त्र, त्यसअघि काङ्ग्रेसबाट चुनाव जितेका डाक्टर अमरेश कुमार सिंहसँग सर्लाहीमा गगनको प्रतिस्पर्धा हुँदैछ। उम्मेदवारी मनोनयनको अघिल्लो दिन मात्र रासपा प्रवेश गरेका अमरेश चुनावी मैदानमा ओर्लिएका छन्। काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेका गगन सर्लाही आएपछि यो क्षेत्र मधेस मात्र नभई सिङ्गो देश र अन्तर्राष्ट्रिय रूपमा समेत चासोको विषय बनेको छ। टोल टोलमा अहिले चुनावी कुरा भइराखेको छ। यसअघि काठमाडौँबाट लगातार जित्दै आएका काङ्ग्रेसका सभापति थापाले लगातार चौथो जितका लागि सर्लाहीमा मेहनत गरिरहेका छन्। मतदाताका कुरा सुन्ने कार्यकर्ता भेलामा व्यस्त रहेका थापाले चुनाव जित्न सहज रहेको बताएका छन्।
माओवादीले गरेको त्यही सशस्त्र संघर्षको सुप्रिम कमान्डर प्रचण्ड चुङमाङ पुग्दा आफ्नो पुरानो आश्रयस्थल पुगेका छन्। पहिला आफू र जीवन सङ्गिनी सीता दाहाल बसेको कोठा अवलोकन गरे अनि छोरा प्रकाश दाहाल र अन्य सहयोद्धा बसेको घर पनि पुगेर उनले अवलोकन गरेका छन्। चुङवाङको भेडीडाँड रुकुम पूर्वमा शनिबार नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुग्दा वातावरण निकै भावुक बनेको थियो। चुङमाङ नेपाली राजनीतिको युद्धरत पाइला शान्तितर्फ मोडिएको एक साक्षी गाउँ पनि हो। झण्डै 3 दशक अघि सशस्त्र संघर्ष र तत्कालीन नेकपा माओवादीको चुङमाङ बैठकले नै शान्तिपूर्ण राजनीतिमा जाने निर्णय गरेको थियो। 2062 असोजमा तत्कालीन विद्रोही माओवादीले लोकतान्त्रिक गणतन्त्र पक्षमा व्यापक मोर्चा कायम गरौँ भन्ने नाराका साथ चुङमाङमा केन्द्रीय समितिको बैठक गरेको थियो। त्यही बैठकले माओवादीलाई तत्कालीन 7 राजनीतिक दलसँग नजिक बाटो कोरेको थियो। माओवादीको विरासत बोक्ने पक्षले त्यो बेला बैठकमा केवल एउटा पार्टीको आन्तरिक छलफलमा मात्रै नभएर नेपालमा राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रस्थान बिन्दु रहेको दावी गर्दै आइराखेको छ। नेपाली कम्युनिस्ट पार्टी एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर शाहीले लोकप्रियतावादको भ्रमबाट सचेत रहन मतदातालाई आह्वान गरेका छन्। विभागले शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले देशको लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्रिय हितमाथि क्षणिक तथा भावनात्मक लोकप्रियताको गम्भीर प्रभाव पार्न सक्ने भएकाले त्यसतर्फ गम्भीर रहन आग्रह गरेका छन्। उनका अनुसार राजनीतिमा देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुने गरेको छ। त्यसले नीति, स्थायित्व तथा सुशासन नकारात्मक असर पर्ने उनको भनाइ छ। उनले सबै मतदातालाई विचार, सिद्धान्त, तथ्य, अनुभव र राष्ट्रिय हितलाई केन्द्रमा राखी विवेकपूर्ण ढंगले आफ्ना अमूल्य मत अधिकार प्रयोग गर्न आग्रह गरेका छन्। लोकप्रियतावादको प्रभाव विश्वका धेरै देश तथा दक्षिण एसियाका केही राष्ट्रमा देखिएको उल्लेख गर्दै उनले नेपालको दीर्घकालीन स्थायित्व र विकासको मार्ग रोज्नुपर्नेमा जोड दिएका छन्। एमाले समृद्धिको बाटो सूर्यमा मत नारासहित नेपाल समृद्धि र सुखी नेपालीको राष्ट्रिय आकांक्षा लक्ष्य पूरा गर्ने गरी अगाडि सरेको उनले दावी गरेका छन्। समुन्नत र समाजवाद उन्मुख अर्थतन्त्रको आधार समान अवसरयुक्त समावेशी र न्यायपूर्ण समाज निर्माण गर्ने पार्टीको उद्देश्य रहेको उनको भनाइरहेको छ। एमाले प्रत्येक नागरिकको गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा, मर्यादित रोजगारीको अवसर, सुरक्षित आवास तथा सम्माननीय जीवन स्तर सुनिश्चित गर्दै उच्च आय स्तरको विकास र राष्ट्र निर्माण गर्ने प्रतिबद्धता जनाएको छ। तीव्र आर्थिक वृद्धि, सामाजिक न्याय, सुशासन, पारदर्शिता तथा राष्ट्रिय स्वाभिमान सुदृढीकरण मार्फत दीर्घकालीन समृद्धि हासिल गर्न आफ्नो नेतृत्व सक्षम रहेको दावी पनि एमालेको रहेको छ। उता नेपाली कांग्रेसका सभापति गगन कुमार थापा उम्मेद्वार बनेको सर्लाही 4 यति बेला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत चासोको विषय बनेको छ। जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित उम्मेद्वार डाक्टर रमेश कुमार सिंह पनि चुनावी मैदानमा रहेका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा झापा 5 पछि धेरैको ध्यान सर्लाही 4मै छ। विशेष महाधिवेशनबाट सभापति बने लगत्तै गगनले मधेसलाई जोड्ने भन्दै सर्लाहीबाट चुनाव लड्ने निर्णय गरेका थिए। कांग्रेस सभापति थापा आएपछि सर्लाही 4को रौनक बढेर गएको जनाइएको छ। युवा मात्र नभई महिला, वृद्ध वृद्धा र स्कुले विद्यार्थी समेत सर्लाही 4मा भइरहेको चुनावी चहलपहलबारे गफ गरिरहेको भेटिन्छन्। अमरेशले पटक पटक चुनाव जितेको क्षेत्रमा गगनको प्रवेशले सर्लाही 4मा मात्र होइन मधेसका जिल्ला र देशकै ध्यान आकृष्ट गरेको छ। यस्तो बेला राजसपाका उम्मेद्वार सिंह भने यस पटकको प्रतिस्पर्धालाई विगतको भन्दा अझ सहज रूपमा लिइरहेको बताएका छन्। सर्लाहीमा दक्षिण भेग बराल स्थित आफ्नै निवासमा लोकान्तरसँग कुराकानी गर्दै सिंहले 10,000 फराकिलो मतान्तरले चुनाव जित्ने दावी गरे। कांग्रेस सभापतिले मेरो क्षेत्रमा आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु, मेरो घरमा आउनुभयो भने खाना खुवाउँछु, तर म मत दिन मिल्दैन। उहाँको मधेसको बेटा बन्न आउनु भएको छ, म जन्मजातै यहाँको धरतीपुत्र हुँ, अमरेशले भनेका छन्। स्वतन्त्र सांसदको रूपमा विगतमा आफूले गरेको कामबाट जनता खुसी रहेको बताउँदै मधेसमा भएको असमान बजेट वितरणप्रति मैले संसदमा विद्रोह गरेको हुँ, भ्रष्टाचारको विरोधमा संसदमा सर्ट खोलेको हुँ, विगतमा गरेको कामका कारणले मलाई चुनाव जित्न गाह्रो छैन। उनले भने मेरो प्रतिस्पर्धालाई यहाँका 5वटा टोलले नाम थाहा छ छैन, मतदातासँग कुरा गर्न दोभाषे चाहिन्छ, उनले बताएका छन्। यस्तै यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा रुकुम पूर्वमा फेरि पनि एकपटक राष्ट्रिय राजनीतिको केन्द्रमा परेको छ। यहाँको निर्वाचन क्षेत्र लगातार जित हासिल गरेका नेपाली कम्युनिस्ट पार्टीका पुष्पकमल दाहाल प्रचण्डको चुनावी यात्रा यसपटक सहज देखिँदैन। यो निर्वाचन उनका लागि केवल एउटा संसदीय सिटको प्रतिस्पर्धा होइन, बरु आफ्नै राजनीतिक आधारभूमि पुनः परीक्षणको रूपमा हेरिएको छ। प्रचण्डले यसपटकको संसदीय निर्वाचनका लागि यही क्षेत्रमा उम्मेदवारी दर्ता गराएका छन् र उनको विकास र समग्र प्रगतिको प्राथमिकता दिने प्रतिस्पर्धा र प्रतिबद्धता व्यक्त गरेका छन्। रुकुम पूर्वलाई लामो समयसम्म माओवादी आन्दोलनको गढ मानिँदै आएको छ। जनयुद्धकालमा यो क्षेत्रमा संगठन, जनशक्ति र राजनीतिक संरचनाको हिसाबले महत्त्वपूर्ण आधार थियो। त्यसैले विगतमा निर्वाचनमा प्रचण्ड वा माओवादी केन्द्रका उम्मेद्वारले सहज जित निकाल्ने गरेका थिए। तर यसपटकको वातावरण पहिला जस्तो एकतर्फी देखिँदैन। गढभित्रै बढ्दो असन्तुष्टि देखिएको छ। स्थानीय स्तरमा विकास, रोजगारी, शिक्षा र पूर्वाधारको विषयमा मतदाताको अपेक्षा बढेको छ। विशेष गरी युवा पुस्ताले अब केवल ऐतिहासिक योगदान भन्दा वर्तमान उपलब्धि र भविष्यको योजना हुनुपर्ने आवाज उठाउन थालेका छन्। 18 देखि 30 वर्ष उमेर समूहका मतदाता जनयुद्धको प्रत्यक्ष अनुभव नभएको पुस्ता हो। उनीहरूका लागि रोजगारी सृजना, डिजिटल पहुँच, कृषि आधुनिकीकरण र सडक स्वास्थ्य जस्ता आधारभूत विषय प्राथमिकता छन्। यसले परम्परागत भावनालाई मतमा व्यावहारिक मुद्दातर्फ मोड्न सक्ने संकेत देखिएको छ। यस्तै विश्वभरका बौद्ध धर्मावलम्बीको आस्थाको धरोहर हो शान्ति भूमि लुम्बिनी। विकसित जिल्लाको पछाडि परेको क्षेत्रको रूपमा चिनिने लुम्बिनी रूपन्देही क्षेत्र नम्बर 5 पर्छ। यी क्षेत्रमा पटक पटक सङ्घ प्रदेशका सांसद र मन्त्री जन्माए पनि यो क्षेत्र विकासमा निकै पछाडि परेको छ। विकासको छाया नपरेको विश्व सामु नेपाललाई परिचित ग्रामीण लुम्बिनीलाई समृद्ध बनाउने पात्र जन्माउन संसद 21 फागुनमा निर्वाचन रहेछ। अहिले आम निर्वाचनको माहौल रस्सा कसीले यो क्षेत्र ढपक्कै ढाकेको छ। यस क्षेत्रमा झन्डै 3 दशकदेखि उम्मेद्वार रहँदै आएका नेपाली काङ्ग्रेसबाट भरतकुमार शाह, नेकपा एमालेबाट खिमलाल भट्टराई, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट मोहम्मद वकिल मुसलमान, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट तौफिक अहमद खान जस्ता समाजवादी पार्टी जसपाबाट ओमप्रकाश यादव गुन्जारी सहित 27 उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। जसमध्ये 20 दलका हुन् भने 7 स्वतन्त्र छन्। झन्डै एक दशकपछि एक्लै एक्लै प्रतिस्पर्धा हुन लागेको यो क्षेत्रमा चुनावी घम्साघम्सी हुने देखिन्छ। यो क्षेत्रमा अहिलेसम्म कुनै पनि पार्टीले आफ्नो लागि ग्रिन जोन देख्न सकेको छैन। यो क्षेत्रमा निरन्तर उम्मेदवारी जितेको अवस्था पनि छैन। मिश्रित जनजाति, तराई मूल र पहाडी समुदायको बसोबास रहेको यो क्षेत्र मुख्यतः 4 जना उम्मेद्वार परिचित अनुहार हुन्। सबै मतदातालाई आफ्नो पक्षमा पार्न आक्रामक रूपमा अगाडि बढिरहेको पनि पराजित भइन्छ कि भन्ने डर उम्मेद्वारमा देखिएको छ। कञ्चनपुर हरैया बहुमुखी क्याम्पस प्रमुख प्रकाश खनालले यो क्षेत्रमा चोक चौतारा नयाँ नयाँ भन्ने सुनिएको बताउँछन्। यस क्षेत्रमा पनि नयाँ नयाँ भन्ने सुनिन्छ। खनालले लोकान्तरसँग भने उत्तरतर्फ नयाँ नयाँ सुनिन्छ। दक्षिण क्षेत्रमा बारेमा मैले खासै बुझेको छैन। यो क्षेत्रमा जात, थर र धर्मको आधारमा पनि मतलाई तलमाथि गर्न क्षेत्र पनि चिनिन्छ। 2056 सालदेखि उठ्दै आएका शाह अहिले छैठौँ पटक चुनावी मैदानमा छन्। उनी सार्वजनिक लेखा समिति पूर्व सभापति तथा 2056मा अर्थ राज्य मन्त्री समेत भएका नेता हुन्। एमालेको भट्टराई अघिल्लो निर्वाचनमा पार्टीले टिकट वितरणमा गरेको त्रुटिले उम्मेद्वार बन्न नपाएका नेता हुन्। युवा नेता भट्टराई यहाँको भूगोल र जनताको माग र चाहनाको बारेमा जानकार रहेका छन्। रासपाका तौफिक खान फोहोर मैला व्यवस्थापन र वातावरण संरक्षणका लागि अभियन्ताका रूपमा मानिन्छन्। गुन्जारी 2064को पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन मधेसी जनअधिकार फोरमबाट रूपन्देही 2बाट निर्वाचित भएका नेता हुन्। गुन्जारी तत्कालीन माओवादी जनयुद्धकालको बेला तराईको प्रतिकार समूह गठन गरी राजनीतिक उदाएका थिए। अघिल्लो 2079को निर्वाचनमा एमालेका वासुदेव घिमिरेले शाहलाई फराकिलो मतान्तरले पराजित गरेका थिए। घिमिरेले 36,822 मत ल्याएर विजय हुँदा शाहले 27,110 मत प्राप्त गरेका थिए। घिमिरे र शाहको मतान्तर 9,702 थियो। घिमिरे अहिले रूपन्देही 3बाट उम्मेद्वार छन्। 2074मा वाम गठबन्धनबाट उम्मेद्वार बनेका नेता डिलाराम आचार्यलाई शाहले यही क्षेत्रबाट पराजित गरेका थिए। शाहले 33,088 मत ल्याएर विजय हुँदा आचार्य जम्मा 20,438 मत ल्याउन सफल भएका थिए। 2070मा पनि शाहले यही क्षेत्रबाट जित निकालेका थिए। त्यो भन्दा अघि शाहलाई पराजित गरी 2064मा एमाले नेता रामनाथ ढकाल हाल दिवंगत विजय भएका थिए। 2056मा शाहले संसद जितेर राज्य मन्त्री पनि भएका थिए। यो पटक शाह गएको निर्वाचनमा हार उल्ट्याउन जित निकाल्ने दाउमा छन्। राष्ट्रिय सभा छोडेर प्रतिनिधि सभाको दौडमा रहेका भट्टराई आफ्नो जित निकाल्ने योजनासहित लागिरहेका छन्।